नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। दार्चुलामा बाढी पहिरोका कारण घाइते तथा प्रभावितलाई तत्काल उद्धार, उपचार र राहतको व्यवस्था मिलाउन गृह प्रशासनलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। जिल्लाका विभिन्न स्थानमा बाढी पहिरोमा परी अहिलेसम्म 5 जनाको शव भेटिएको, 7 जना बेपत्ता र 8 जना घाइते भएको सुदूरपश्चिम प्रहरीको भनाई। यसै वर्ष बंगलादेशलाई विद्युत निर्यात गर्ने गरी सरकारले तयारी गरेको ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। घरायसी प्रयोजनका लागि सरकारले मूल्य घटाएको र कृषि तथा सिंचाईमा 75% महसुल घटाइएको उल्लेख। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने कानून मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। पीडितले धेरै दुःख पाएकाले तत्काल विधेयकलाई संसदबाट पारित गरेर अघि बढाउनु पर्नेमा जोड। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक हुबहु पास गरेर सत्ता पक्षले उद्दण्डता देखाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। यो विधेयक फिर्ता लिएर जन्मसिद्धका सन्तानले नागरिकता पाउने गरीको संशोधन सहितको अर्को विधेयक ल्याउन सरकारलाई सुझाव। विकासका कुनै पनि लगानीमा वन मन्त्रालय बाधक नहुने वन मन्त्री प्रदीप यादवको भनाई। मन्त्रालयले 6 महिनामा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने गरी कानून बनाउन लागेको उल्लेख। लुम्बिनी प्रादेशिक अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा नेपालमै पहिलो अस्पताललाई न्यूनतम मापदण्ड मूल्याङ्कनमा 80% अङ्क प्राप्त। पछिल्लो एक वर्षमा 3,04,725 जनाले उपचार सेवा लिएको स्वास्थ्य निर्देशनालयको भनाई। भारतीय सेनाको अग्निपथ योजना अन्तर्गत नेपाली युवाहरूलाई भर्तीको व्यवस्था चाँडोभन्दा चाँडो मिलाउनु पर्ने संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालको माग। अग्निपथ योजनामा सरकारले देखाएको मौनताले भारतीय सेनामा जान चाहने धेरै युवाहरूको चाहनालाई कुठाराघात गरेको महासंघका अध्यक्ष कर्णेल धनबहादुर थापाको टिप्पणी। शाही युवा शक्ति नेपालद्वारा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन। ज्ञानेन्द्र शाहलाई श्रीपेश नलगाए सार्वभौमिकता र धर्म सकिने चेतावनी। नागरिकता विधेयक राष्ट्रघाती भएकाले समर्थन गर्न नसक्ने प्रदर्शनकारीहरूको भनाई। आगामी मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले सहजै बहुमत ल्याउने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। कतिपय छट्टुहरूले कमसल माल बेचिरहँदा एमाले भने आफूले गरेको राम्रो कामको समेत प्रचार गर्न नसकेको जिकिर। नेपालमा पछिल्लो 24 घण्टामा थप 163 जनामा कोरोना संक्रमण पुष्टि। आज 130 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 2430 जना सक्रिय संक्रमित। 4 लेनमा विस्तारको क्रममा रहेको नारायणगढ बुटवल सडकको काम आउँदो दशैं लगतै फेरि सुरु हुने। आयोजनाको पहिलो ठेक्का सम्झौता अवधि सकिएपछि पुनः एक वर्ष म्याद थप गरिए तापनि असोजपछि मात्रै काम गर्ने निर्माण कम्पनीले मनाशय बनाएको आयोजनाका प्रमुख रमेश कुमार दृष्टिको भनाई। सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत लागू गरेको स्वास्थ्य बीमा कार्यक्रमप्रति भरतपुर अस्पतालमा आकर्षण बढ्दो। अस्पतालमा आउने 70% भन्दा बढी बिरामीले बीमा गरेको र कार्यक्रम लागू गरेको 5 वर्ष पुग्दै गर्दा 93,58,95,000 रुपैयाँ बीमा दावी भुक्तानी लिएको अस्पतालको स्वास्थ्य बीमा कार्यक्रमका संयोजक लीलाधर पौडेलको भनाई। यस वर्षको 10औं राष्ट्रिय विज्ञान दिवसका लागि विज्ञान र प्रविधिमा लगानीको विस्तार समुन्नत र समृद्धिको आधार भन्ने नारा तय। हरेक वर्ष असोज 1 गते मनाइने यो दिवस यस पटक पनि साताव्यापी रूपमा प्रदेश र स्थानीय तहमा कार्यक्रम सञ्चालन गरी मनाइने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको तयारी। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत 34औं राष्ट्रिय पुरुष T20 cricket प्रतियोगिताको आज हुने समूह चरणका 3वटै खेल वर्षाका कारण रद्द। मैदान भिजेपछि कृतिपुर स्थित टियु क्रिकेट मैदानमा प्रदेश 1 र APF तथा नेपाल आर्मी र गण्डकी प्रदेश बीच हुने खेल तालिका स्थगित। र महारानी एलिजाबेथ द्वितीयको निधनपछि राजा बनेका बेलायती महाराजा चार्ल्स तृतीयले गरे राष्ट्रको नाममा पहिलो सम्बोधन। आफ्नो परिवार र आमाप्रति हृदयदेखि नै ऋणी रहेको चार्ल्सको भनाई। छोरा विलियम प्रिन्स अफ वेल्स बन्ने घोषणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सकियो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।